All right guys, good morning everyone, welcome back to my another vlog. So आज चाहिँ म बिहानै खानासाना खाएर म पठाउ गर्न निक्लिसकेको छु। तपाईँ पनि जाने हो?
दुईजना हो। होइन, म त
होइन भन्छ?
नै मलाई सोधेर म बुकिङ म होइन भने क्या। एकजना बहिनी यहाँबाट निस्किनु भयो क्या बुकिङ गर्नु, तपाईँले गर्नुभयो होला नि। एकछिन काम छ भने यता जानुभएको छ क्या अहिले बहिनी।
ए
कहाँ जानु?
यो ज्योति ग्रेट कमिसन कार्यविनायक।
त्यो माथि सूर्य विनायकको माथि।
नै उता तल भैँसेपाटी के कतिको पाउँदैछ त?
यहाँबाट आउनु त आउँछ, आफूले सोचेको ठाउँमा जान्छु भन्छु, त्यो आउँदैन कि।
कहाँ जानु आँट्नु भएको?
यता जता पनि जाने कि यो भित्र छ नि
न्यु रोड।
त्यतातिर मलाई
न्यु रोड त म पनि जानु मन लाग्दैन।
त्यहाँतिर ट्राफिक मान्छे अहिलेतिर मान्छे पनि पाउँदैन कि त्यहाँ।
हो पाउँदैन। बेलुका एकचोटि चुस्सा पुग्ने ठाउँ हो क्या न्यु रोड भनेको।
बरु यता जहाँ पनि केही फरक पर्दैन कि।
क्यान्सल हानिदिएर
The mobile you have dialed is switched off.
Switch off.
The mobile you have dialed is switched off.
बिहान बिहान एउटाले लोदर लगाइदिइहाल्यो, एउटाले क्यान्सल गरेर होइन मजाले क्यान्सल हान्थ्यो क्या। मलाई लोकेसनमा बोलायो बोलायो अनि जहिले पनि मलाई बिहान फर्स्ट चाहिँ मलाई लोदर लगाइरहेको छ क्या होइन, क्यान्सल हानिदिइरहेको छ क्या जहिले पनि क्या। अनि एकदम रिस उठिरहेको छ मलाई आजकल चाहिँ होइन। के भन्छ बरु सुरुमै भन्नु नि होइन, नजाने भन्नु अनि ठिकै छ क्यान्सलै गर्नु भने गर्नु, तर लोकेसनमा गएर पर्खिँदा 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 गरेपछि चाहिँ क्यान्सल हानेपछि चाहिँ मलाई यति रिस उठ्छ, मान्छे निचोरेर निचोरेर गु निकालिदिने जस्तो झोक चल्छ यार होइन। अब के गर्नु, अब आफ्नो काम यस्तै छ होइन। हजुर हो जानु? ए
कुन ठाउँमा हो यो? यहाँ लोकेसन देखाएन कि।
यो माथि महाङ्काल भ्याली पब्लिक स्कुल छ।
हजुर हजुर, ठिक छ ल।
हजुर हुन्छ।
भ्याली पब्लिक स्कुल भने नि हुन्छ, के अरे अल्फा डिपार्टमेन्ट भने नि हुन्छ।
भङ्गल। ए हुन्छ हुन्छ,
यो पल्टाउनु समय ल भाइ, ल गएँ भाइ ल।
बिस्तारै जानुपर्छ, सजिलै हुन्छ। भयो है। हजुर राई हो? ए गुरुङ हो?
भाग्य राई हो
हजुर।
कता हो घर?
मेरो खोटाङ।
ए
हजुर खोटाङ हल्लिसी हुँदै जानुपर्छ।
सङ्खुवासभा।
ए सङ्खुवासभा तपाईँको चाहिँ? ए सङ्खुवासभातिर नि गुरुङ छ?
हजुर
सङ्खुवासभातिर नि गुरुङहरू छ है? कता धरान हुँदै जानुहुन्छ होला होइन?
हजुर, हामी धरान हुँदै भेटेर चाहिँ हामी फ्लाइटमै जान्छौँ बेलुका।
फ्लाइट त मजाले चल्छ नि त त्यहीँ फेरि त सङ्खुवासभा त। हाम्रो खोटाङ चाहिँ एयरपोर्ट मात्रै धेरै छ, फ्लाइट चाहिँ
खोटाङ त गाह्रो हुन्छ, फेरि चल्दैन।
चल्दैन। कतातिर?
त्यो बस्ती बाटो उतै त्यही त्यस्तो भयो।
ए ल बिस्तारै झर्नु ल, टेकेर झर्नु न। हुन्छ।
हजुर 296 भन्नुभएको होइन त उन दिन।
96 छ।
ल है बाबु, धन्यवाद है।
हुन्छ। राम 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 यार, मोटरसाइकल त काठे हो। यो त पुरै तताएको छ त। यहीँ हो। ल जिताउनु है त।
ल हस्।
सो अलराइट गाइज होइन, आज चाहिँ किर्तिपुर बब्बालै घन्केको रहेछ यो टुर्नामेन्टले गर्दा। आज फाइनल एनपिएल फाइनल आज। सो मान्छे यति धेरै आएको रहेछ, बाइक पाखैभरि पार्किङै पार्किङ छ होइन। काठमाडौँको आधा बाइक चाहिँ यहीँ आएर थन्केको जस्तो छ होइन। अनि सो उता के अरे अर्को माथि टुँडिखेलमा नि साकेला छ हामी आज राईहरूको होइन। अनि सो तर म चाहिँ कतै पनि जान पाइनँ, सकिनँ, किनकि आफ्नै कार्यव्यस्तता, आफ्नै बिजीले गर्दाखेरि होइन, आफ्नै कामले गर्दाखेरि म ल साकेला पनि गइनँ। यो त मेरो भाइ गएको छ साकेला, त्यसको साथीहरूसँग जान्छु भन्यो होइन, ल जा भनेर मैले चाहिँ त्यसलाई आज 12 बजीदेखि 3 बजीसम्म रिलिज गरिदिएको छु होइन। अनि त्यो चाहिँ 3 बजी घर फर्किने भनेर, अनि तर म चाहिँ गइनँ। अनि किनकि अब आफ्नो बाध्यताले बाधेपछि, जिम्मेवारीले थिचेपछि त्यो त्यस्तो खासै महत्त्व नराख्दो रहेछ क्या होइन जीवनमा। अब त्यो साकेला हेर्न जाँदा मैले ल 500 400-500 खर्च गरौँला, 500 चाहिँ खर्च गरौँला होइन। त्यो त 500 चाहिँ खर्चले त अब अलिक धेरै अलिक दिन त मलाई भ्याउँछ नि त होइन, तरकारी खाजा खानुलाई होइन। अब झ्याप्प मैले अब के भन्छ झ्याप्पै खर्च गरिहाल्न सक्ने मेरो अवस्था छैन, किनकि अब अहिले त झन् यस्तो इकोनोमिक क्राइसिस भइसकेको छ है, के भन्नु, अनि यस्तै छ है, अनि सकिँदैन। सो मलाई चाहिँ अब यो चाहिँ म यता जानुको उद्देश्य चाहिँ म उतै फर्किन्थेँ पनि होला, तर मलाई चाहिँ यहाँ यस लास्टै टोइलेट लाग्यो होइन, टोइलेट लागेर चाहिँ म यता जाँदैछु। अब कसले फोन गर्यो कल रिसिभ गरौँ होइन, किन फोन गरे कसले फोन गरे थाहा छैन। हेलो हजुर हजुर भन त हजुर, हेलो हजुर, को बोल्नुभयो, को बोल्नुभयो हजुर? भने फेरि बत्ती खुले फोन पो आयो कि भनेर होइन, फोन उठाइदिइहालेको, तर कहाँ हुने मान्छेहरू यार मात्र फोन गर्छ। 500 चाहिँ खर्च गर्ने ठाउँमा मैले 500 चाहिँ कमाएँ भने त 500 त मलाई धेरै दिन पुग्छ, त्यसमा त अलिकति थप्दा खर्च गर्ने पैसामा अलिकति थप्यो भने मलाई त अलिक टाइम पुग्छ होइन। अहिले चाहिँ अलिक धेरै नै गाह्रो भइरहेछ क्या होइन इकोनोमिक पैसाले चाहिँ। अनि किनभने अब मैले आफ्नो नियमित कमाइ आउँछ स्यालेरी, अनि त्यही स्यालेरीले चाहिँ मैले भाइको कलेजको फी तिर्नु, आफ्नो खाना पिना, रुम भाडा, अनि भाइ अहिले ट्रेनिङ गर्दैछ ट्रेनिङ सेन्टर, त्यसलाई आउनु जानु बाटो खर्च सबै गर्दाखेरि चाहिँ अलिक गाह्रो भएर चाहिँ त्यो म चाहिँ अब केही समय चाहिँ म अलिकति पठाउ गर्छु भन्ने उद्देश्यले चाहिँ म निक्लिएको काम गर्नु होइन। अब काम गर्दा पनि अब यस्तै हुन्छ होइन कहिलेकाहीँ। यो गाई यस्तो गल्लीमा बाटो गाडी छिराउनु परेको छ होइन, यो गल्लीमा कहाँबाट, ओ my God, कस्तो झ्याउ भोगेको यार, यो लोकेसनमा पुग्ने कस्तो गाह्रो भएको। तपाईँहरू हो?
राम्रोसँग पुऱ्याइदिनु है भाइ मेरो छोरालाई हिफाजतका साथ।
ए हुन्छ,
ल धन्यवाद।
एकदम सुरक्षितै।
अनि लामो बिदा भएको बेलामा आऊ है, पुगेपछि फोन गर है। ल।
अह यसलाई के ठाउँ भन्छ अरे यो? ए उयो बाइकमा? ल बब्बाल लामो बाटो यार। के भाइ यतै हो घर?
होइन, म यता पढ्न आएको।
केमा पढ्नु?
यहाँ भाग्योदयमा पढिरहेको छु होइन।
ए कति छ? एकछिन म हेर्छु कति छ। 518, 1 2 3 4 5, 20 रुपियाँ, 20 रुपियाँ पुगेन।
हजुर,
ओहो यार,
फोर जस्तो देखेँ
होइन 518 रुपियाँ
अहिले।
खुद्रा त 18 रुपियाँ भइगयो नि। मान्छे पाउँदैन यार अब।
ल हस् है त, 500। सो अल राइट गाइज होइन, मैले चाहिँ अब किर्तिपुरबाट लिएर आएको मान्छे यहाँनिर साँखु 28-28 किलोमिटरको दूरीमा लिएर आयो होइन। 28 किलोमिटरको दूरी 520 18 रुपियाँमा। त्यो पनि अब यहाँबाट जाने मान्छे पाउँदैन यार, तनाव त्यो छ क्या होइन होइन, पाइदिए त हुने नि। म लो रेटमा यस्तो पोका पारेर लगिदिन्थेँ क्या, पाए त हुन्थ्यो। ए भगवान्, तर मलाई एउटा रिक्वेस्ट प्लिज यार, एकजना मान्छे चाहिँ म मजाले लगिदिन्थेँ नि होइन। त्यही पनि ठिकै छ, कहिलेकाहीँ लङ रुट आउने बब्बाल धेरै भएको छ लङ राइड नहानेको एकैचोटि बब्बाल झाक दुख्यो यार। अब आउनु त आइयो, अब जाने कसरी, मान्छे पाए त मर्नु होला, अब के गर्नु है। त्यही पनि एकछिन अब बसौँ न, जात्रा जनाउनै पऱ्यो होइन। सो फाइनली गाइस होइन, मैले एउटा मान्छे रिक्वेस्ट पाएँ। यति भए त भइगयो, मेरो हड्डी हाँस्थ्यो यार, कसम चाहिँ भनेको। यहाँबाट उता जोरपाटी जाने मान्छे पाइहाल्यो होइन। यति भए त मलाई भयो। अनि ठ्याक्क 185 रुपियाँ भए पनि होइन, नपाउनु भन्दा त पाएकै राम्रो। सो म मजाले लगिदिन्छु उहाँलाई। ओहो, अनि अब उहाँ चाहिँ मेरो मभन्दा ठ्याक्कै मेन रोडमै छु भन्नुहुँदैछ होइन। मभन्दा 550 किलोमिटर अगाडि हुनुहुन्छ होइन अनिल सर। हाम्रो अनिल सरलाई लिएर म जोरपाटी लिएर जानेछु गाइस होइन। अब आजको दिन चाहिँ यस्तै भयो होइन। म साकेला जान नसके तापनि, क्रिकेट हेर्नु जान नसके तापनि, म आफ्नो लागि भने चाहिँ, आफ्नो पेट पाल्नको लागि भनेर चाहिँ म लागि परेकै छु गाइस होइन। म मेरो ठुलो कुरा नै अब आफ्नो पेट पाल्नको लागि नभए पनि कुर्नु नै ठुलो कुरा हो जस्तो लाग्यो होइन। सो अब मेरो सर चाहिँ यतैतिर हुनुहुन्छ होइन गाइस। अनि खोइ त 120 120 120 main road main road main road main road 60 60 60 उहाँ हुनुपर्छ सायद हो, उहाँ नै होला। हजुर हो, बस्नु सर। जोरपाटी कहाँनिर हो यो?
यो के जम्बु डाँडा भन्नुहोस् न।
जम्बु डाँडातिर हो। मान्छे पाउँदैन भनेर बसिरहेको धन्न पाएँ यार।
यहाँ मान्छे बोकेर आउनु भएको थियो।
अँ, किर्तिपुरबाट लिएर आएको माया कसम,
यहाँ हतपत पाइँदैन।
त्यही भएर लो रेटमा झ्याम्मै हानिदिइहालेँ गाइस। अब चाहिँ मेरो यो फाइनल टिप हो, फाइनल टिप हुनसक्छ होइन। अब म घर जान्छु, म घर गएपछि सायद म निक्लिँदिनँ होला आजको लागि। आजको टिप चाहिँ यहाँ जावलाखेलबाट माथि फ्रन्टलाइन हस्पिटल होइन, 90 मिटर अगाडि छ अझै यार। हेर नि, यहाँबाट वहाँ लानुपर्छ हो, 130 रुपियाँमा। 130 रुपियाँमा लाँदाखेरि फ्रन्टलाइन हस्पिटल।
होइन होइन, मोहन
हजुर,
मोहन होइन।
फ्रन्टलाइनको म त भनेको
फ्रन्टलाइन हस्पिटल।
हो।
म त यसो गर्नु देख्नु भएको क्या,
हजुर
म त यसो गर्नु भइसक्यो थियो यता भनेर।
हो र। 1 2 3 4 5 6 7 84 कमाइ 84 18 रुपियाँ जति कमायो।